हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिटिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज पनि फेरि बाटो लाग्यो, खानासाना खाएर भाँडासाँडा माझ्ने यतातिर सरसफाइ गरेर। आज त लास्ट दिन हो कि साथीहरू यहाँ बाहिर निस्क्याकै निस्क्याकै गर्ने, किनकि भोलि चाहिँ हामी गाउँ जाने रे। गाउँ चाहिँ उता माछखर्क हो साथीहरू, ताराखोला गाउँपालिका, गाउँपालिका होइन, ताराखोला गाउँपालिका अनि माछखर्क हो नि त मेरो बिहा भएको।
बागलुङ जिल्ला ताराखोला गाउँ।
तर मैले अस्ति नै भने बिहा भएको चाहिँ 8-9 वर्ष भयो, तर म एकचोटि पनि गाउँ गएको छैन। यो चाहिँ फर्स्टचोटि हो। अनि हामीलाई चाहिँ त्यो भित्र पनि हुलाएको छैनन्। अनि भित्र पनि हुल्ने अरे, खै उताको चलन के के हो मलाई थाहा छैन, त्यो त अब उतै गइसकेपछि थाहा हुन्छ। अनि आज चाहिँ थोरै काम छ, त्यहाँ एउटा थोरै काम छ। अनि त्यस पछाडि अरू पनि के के कामहरू छ। अनि थ्रेडिङ पनि गर्नु पर्ला, आजदेखि गरेर फेरि उस्तै हुने होला क्या, त्यही पनि मैले कति भयो नगरेको, अनि त्यो पनि गर्न छ। अनि गुच्चा त्यही हो साथीहरू। अब जाम के अरे, अनि के त्यसलाई ब्यानर भन्छ के भन्छ अरे, होइन क्या, त्यो बिहामा गेटमा टाँस्छन् नि साथीहरू। अनि त्यो पनि उसले हेर्न भने अनि घरतिर पनि लगेर जाने, अनि माइततिर पनि पठाइदिउँला, उहाँ पनि बरिङ जानुपर्छ, यतिबाट पठाइदिउँला भनेको। अब जामतिर अब के के हुन्छ, भयो भने भयो, नत्र भने उतै बहिनीले बनाउँछ होला। अनि त्यही हो। अनि म चाहिँ थ्रेडिङ गर्न चाहिँ यतातिर जान्छु कि ओ यता अलिक राम्रो गरेर चाहिँ मान्थे, यता हुनु नि छ कि रे, के हो के हो।
ल रुगा लाग्छ,
ए यता हेर्दा यता चाहिँ बिहान नै के अरे बाल काट्न गएर पुरा हिरो भएको अरे।
रुगा लाग्छ, घाँटी दुखेछ।
अनि मेहेन्दी चाहिँ उहाँ के अरे उहीँ गाउँ गएर लगाउने रे। उसको चाहिँ यता पछि हुनु फुल्दैन, यता अगाडि मात्रै फुल्छ कि यस्तो। अनि यो चाहिँ आमाको मेहेन्दी, आमा लगेर जानुभएको अरे कालो मेहेन्दी, त्यही लगाने भनेर। अब त्यो त अब गाउँतिर गएपछि म हजुरहरूलाई अपडेट दिइराख्छु। गाउँमा गएपछि त म त एभ्री डे गाउँको एकदम अर्ग्यानिक रमाइलो लाग्छ। अनि म चाहिँ डेली भ्लग लिएर आउँछु गाउँ गएपछि झन्। अनि त्यही हो साथीहरू। अब के हो तर कि साथीहरू, अहिले यति छिटो गएर बिहा चाहिँ उहाँ 18 गते हो, यति छिटो गएर मलाई उहाँ नचिनेको ठाउँ नचिनेको मान्छे मलाई एकदम कसरी दिन बिताउने, उसले चाहिँ गाउँ झार्ने होला, त्यही भएर अलि पछि जाउँला भनेको। उसले चाहिँ भोलि नै जाने भोलि नै जाने भन्ने, उताखेरि सासू ससुराले पनि आओ भने रे। अब त्यही हो साथीहरू, यस्तै छ। अब अरू जे भन्छन् त्यही मान्नु पर्यो, बुहारी मान्छे भएपछि। उसलाई चाहिँ रुगासुगा लागेर सन्चो पनि भएको छैन, मुख 12 घन्टा मान्दैन फेरि खानेकुरामा, अनि मास्क लगाएर हिँडेको छ। अनि उसको गाउँ चाहिँ म फर्स्टचोटि जाँदैछु नि त होइन, अनि मलाई गाउँ डुलाउँछस् ह, यताबाट अगाडिबाट यता यता यता। अनि उसले चाहिँ म दिनदिनै गाउँ डुलान्छु, म ए त्यो माछखर्कको ठुलो मुलाबारी छ अरे त्यहाँ हुन डुलाउँछु, अनि अरू चाहिँ कहाँ किबीबारी कहाँ कहाँ डुलाउँछु भने। अब एक्लै एक्लै हिँड्छ कि मलाई डुलान्छ, अब त्यो त त्यति बेलै थाहा होला साथीहरू। मलाई बिहानभरि दिनभरि घर एक्लै छोडेर आफू कहाँ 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 केटाहरूसित हिँड्ने हो कि के गर्ने हो, यस्तै छ साथीहरू। अब त्यो त गएपछि थाहा हुन्छ। म चाहिँ उसको पछि पछि हिँड्छु म गाउँ गएपछि त, यहाँ चाहिँ सोध्छु थाहा हो क्या। अनि त्यही साथीहरू, हामी चाहिँ यतातिर जान्छौँ थ्रेडिङ गर्न। यतातिर पनि थियो कि, अनि मलाई चाहिँ कस्तो यतातिर अलि राम्रो गरे जस्तो लागेको थियो कि जमानामा एकचोटि गरेको थिएँ, अनि यता गर्न पर्यो।
त्यस्तो त्राक्टरै पल्टियो।
अनि आजैदेखि थ्रेडिङ गरे त त्यो फेरि थोसा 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 पोलाउँछ। अनि उसले ठुच्दिन्छु भने त्यहाँ ठुच्दिन मर्छ, ठुच्दिन्छ किन किन अलिक पछि जाउँ भन्दा मान्दैन। यहाँ चाहिँ पुरा आगो फुकेको रहेछ। ओ के गर्नु साथीहरू, यस्तै छ। अनि हामी चाहिँ माछखर्कदेखि बाराकोट जन्ती जाने, त्यो चाहिँ हाम्रो बिहाको। ओ भगवान्, तर 8-9 वर्ष भयो कि बिहा गरेको, तर यो अहिलेको यो बिहाको चहल पहल गर्दा चाहिँ मलाई भर्खर भर्खर बिहा जस्तो लाग्छ तँलाई नि। त्यही हो साथीहरू, के गर्नु, यस्तै छ होइन। जिन्दगी भनेको आज छ भोलि छैन, आज मरौँ भोलि 2 दिन हो। त्यही भएर एक बारको जिन्दगी अब राम्रै तरिकाले जिउन पर्छ, गर्न पर्छ। बिहा पनि एकचोटि हुने होइन, फेरि अर्कोचोटि तैँले बिहा गरेस् भने त्यस्तो रमाइलो हुन्न, मैले बिहा गरेँ भने रमाइलो हुन्न भन्ने अरे। जस जोकिङ गरेको, यहाँ पानी आएर अनि
बालो हेरिराख, बालो
बालो हेरेर तिम्रो अन्त आँखा छोपिदिनु भएन होइन साथीहरू।
सुन्दैछु नि।
साथीहरू, म चाहिँ थ्रेडिङ गरेर निस्केँ।
अनि फेरि उतै गएर तलतिर झर्न पऱ्यो, उता काम छ। अनि झन् मसिनो नबनाइदिए भनेको, म मसिनो भए जस्तो लाग्यो मलाई। हेर्न यता हेर भनेको ठिक्क सुहाउँदो भएको। मेरो फेरि फेस ठुलो छ कि साथीहरू, अनि यो आइब्रो मसिनो गराएको चाहिँ मलाई मनै पर्दैन कि ठुलो फेसमा, अनि धेरै मसिनो नबनाइदिनु है भनेको। अनि मैले चाहिँ यतिको चाहिँ कहिले बनाएको थिइनँ, योभन्दा ठुलै खाले बनाउँथेँ। के हो कि यो पार्लरहरू पनि पहिला पहिला मैले उता बागलुङ हुने बेलामा यस्तो राम्रो राम्रो यस्तो सेपहरू के यस्तो यस्तो घुमेकोवाला कस्तो राम्रो राम्रो बनाइदिनु हुन्थ्यो उता। यता त बाटै पछि पार्लर छ, अनि त्यहाँ गयो त्यस्तै, त्यहाँ गयो त्यस्तै, झन् त्यहाँ राम्रो गर्छ कि त्यहाँ राम्रो गर्छ कि त्यहाँ राम्रो गर्छ कि भनेर ठाउँ ठाउँ हिँड्दा झन् के के हो के के हो रिस उठ्ने। अनि यति मसिनो बनाइदियो। अनि आज बल्ल 11 गते, 11-12 गते हो कि, अनि त्यो के भन्छ 17-18 गतेसम्म त झपक्कै पलाउँछ होला नि। अलिकति मोटो मोटो राखिदिए पो अलिअलि पोलायो नि चिम्टीले तान्नुहुन्छ। यस्तो मसिनो बनाइदिएछ, मलाई त यस्तो रिस त उठेन। अब भन्नु के भन्नु, रिस उठेर मलाई त छ्या, बरु उतै जानुपर्ने रहेछ यार। र साथीहरू यस्तै हो। अब म उता फेरि त्यहाँ तल एउटा इमर्जेन्सी कामहरू पनि छ कि। हे साथीहरू हाम्रो चाहिँ यहाँ के अरे त्यो ब्यानर बनाएर, ब्यानर भन्छ के भन्छ र त्यो बिहाको गेटमा टाँस्ने कि त्यो बनाउन भनेर यतातिर आएको, कता कता उहीँ थियो। हामीले चाहिँ यहाँ ब्यानर बनाउन लाग्यौँ कि साथीहरू, कस्तो बन्छ भनेर म अहिले हजुरहरूलाई देखाउँछु। गोमा लभ सबिन। अरू चाहिँ 15-20 मिनट लाग्छ अरे साथीहरू निस्किन, अनि त्यसपछि लगेर जान्छन्। कति आनन्द जाने गर्छ भनेर यस्तो बनाएछौँ दुईवटा चाहिँ, एउटा चाहिँ अर्को अहिले देखाउँछु म। एउटा चाहिँ यो फोटो चाहिँ यता यसरी निस्किने रहेछ कि साथीहरू, देख्न सक्नुहुन्छ। म अहिले देखाउँछु ल। वाउ, हाम्रो फोटो चाहिँ रेडी भयो कि साथीहरू, तिनवटा, एउटा माइत, एउटा घर, एउटा गाडीमा।
त्यहाँ माथि नखप्ताइ क्या।
साथीहरू म चाहिँ घरतिर फर्केँ। अहिले चाहिँ 2:30 भयो। खासै काम त थिएन आज, अनि टाढा पनि होइन, यहीँ नजिकै तालचोकमा यहीँ तलतिर गएको नि त। अनि यही ब्यानर बनाएँ तिनवटा, अनि त्यस पछाडि थ्रेडिङ गरेँ, अनि त्यति साथीहरू, अरू त खासै काम थिएन आज चाहिँ। अनि हामी चाहिँ भोलि गाउँ जाने हो साथीहरू। अब भोलिको भिडियो त भोलि नै गर्छु। अनि तिनवटा ब्यानर फेरि के को लागि बनाएको भन्दा, एउटा चाहिँ माइत पठाइदिनु पर्ला, अनि एउटा घर, अनि एउटा चाहिँ गाडीमा। अघि चाहिँ राम्रोसँग देखाउन पाएको थिइनँ, अहिले घर गएर देखाउँछु म हजुरहरूलाई। अनि के भन्छ, अब माइत पनि उहीँ जानुपर्छ नि त, के अरे बरिङ जानुपर्छ 2 घन्टा हिँडेर। अनि उहाँ किन दुःख पानी बहिनीहरूले अब घरमा कति काम छ भनेर यहीँबाट बनाएर पठाइदिनु पर्यो। साइली बहिनी चाहिँ कति त्यो उता माथितिर बस्छ के अरे पृथ्वी चोकतिर, अनि उसलाई दिन पर्ला, उसले लग्छ। ऊ चाहिँ त्यही कति 15-16 हो कि 12-13 कति कति गते जान्छ, ए 12-13 त भोलि नै होला फेरि, त्यही 15-16 गतेतिर जान्छ होला ऊ चाहिँ। अनि त्यही भएर यो चाहिँ एउटा उता पठाइदिन्छु साथीहरू। त्यही हो, अब गएर नुहाउने हो। अब कपडा सपडा त आज धोएर भोलि सुक्दैन, फेरि घरमा कोही हुनुहुन्न, फेरि सार्न पर्यो नि त, नसुकेको कपडा झ्याउ हुन्छ, अनि बाहिर सुकाउने भने सार्ने मान्छे हुन्न नि, त्यही भएर कपडा त नधुन पर्ला, पछि आएर धुन पर्ला, अब नुहाउनु पर्ला साथीहरू। बल्ल बल्ल घर आएँ साथीहरू, अब चाहिँ नुहाउनु पर्यो। कति 2:30 बज्न लाग्यो। अनि अचानक फेरि जाडो सुरु भएको नि त, अब यो मङ्सिर भने त मङ्सिर पुसमा त लास्टै जाडो हुन्छ। अनि अब यो मङ्सिरको आज कति 11-12 गइसक्यो भनेपछि यस्तो जाडो हुन्छ। अनि यो मोही चाहिँ बिहान फ्रिजबाट निकालेर बाहिर राखेको थिएँ, अनि भर्खर कस्तो हरक हरक बनायो कि बाहिर गएर आने नै यस्तै हुन्छ। अब चाहिँ म एक गिलास मुही खान्छु, यो गाउँको लोकल मुही हो कि साथीहरू। अनि त्यस पछाडि नुहाउँछु। ओ my God, यस्तो बाक्लो भएको छ यो जाडो महिनामा चाहिँ जमेर, देख्न सक्नुहुन्छ। अमिलो। म बिहान चाहिँ ओ मुही चाहिँ उछ त्यो बिहान चाहिँ अहिले नुहाइधुवाइ गरेर फ्रेस भएर अहिले म देखाउँछु ल साथीहरू राम्रोसँग। साथीहरू अहिले चाहिँ टक्रकै 11 बजेको छ। म चाहिँ खानासाना बनाउने, खाने, भाँडासाँडा माझ्ने यता त्यता गरेर अनि अब भोलि गाउँ जाने मैले अघि नै भनेको थिएँ नि त हजुरहरूलाई। अनि यहाँ सामानहरू बनाउने, कपडाहरू उता हाल उता हाल उता हाल, यस्तो के भन्छ के उता के हाल्नु पर्यो उता के हाल्नु पर्यो के हाल्नु पर्यो, अनि भर्खरसम्म भएको छ कि साथीहरू। अनि फेरि अब भोलि जाने, अनि यहाँ फेरि कोही पनि हुन्न नि त, त्यही भएर सबै झेलहरू बन्द गर्ने, अनि कपडाहरू लग्नको लागि हाल्न पर्यो, अब अलिअलि फेर्ने कपडा लग्न पर्यो, फेरि त्यो बिहाको लागि कपडाहरू लग्न पर्यो, अनि त्यो किनेको कपडाहरू लग्न पर्यो। ऊ चाहिँ उहाँ सुतिसकेको छ, सन्चनाबाट फुवा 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 त्यो रुगाहरू लागेको छ नि त, कता मलाई सारिन्छ भन्ने टेन्सन परेको छ। अनि त्यही साथीहरू गर्दा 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 सामान बनाउन यति बेला भयो। अनि भोलि चाहिँ कति 7:30 बजे जाने भनेको छ अरे। अब फेरि उठेर झाडु पोछा लगाउनु पर्यो, जलसल चढाउने गरेर जानु पर्यो अब भोलिको दिन भए पनि। अनि त्यही हो साथीहरू। अनि मैले अघि हजुरलाई ब्यानर देखाएको थिएँ, तर घर गएर राम्रोसँग देखाउँछु भनेको थिएँ साथीहरू। अनि ब्यानर स्यानर पट्टाएर पनि उसले चाहिँ प्याक गरेर झोलामा हालिसकेछ। अनि एउटा ब्यानर चाहिँ हामीले त्यही बागलुङबाट उता गाउँ जाने अङ्कलको गाडीमा पठाइदिन्छौँ, अनि दुईवटा चाहिँ हामीले लगेर जान्छौँ। अब अघि अलिअलि देखाएको थिएँ कि साथीहरू, अब उतै गाउँतिर गएर पछि अब बिहा हुनुमा हेर्दै गरौँला साथीहरू, त्यही हो। तर मैले अघि नै देखाएको थिएँ अलिअलि त। अनि त्यही हो साथीहरू भन्दै अब चाहिँ म चाहिँ सुत्छु, किनकि ढिलो भइसक्यो नि त, 11 बजिसक्यो, भोलि छिटो उठ्न पर्ने हुन्छ, यता त्यता गरेर भ्याउनु पर्ने हुन्छ नि त। अब घरमा मान्छे भएपछि अब फ्यात्त मान्छे हुन्छ, अब आफूले यता स्याहारसुर गर्यो अनि दौडिन सजिलो हुन्छ। अब सबै अब घरमा कोही नहुने भएपछि त अनि सासू ससुरा पनि अस्ति नै जानुभएको छ, अनि हामी तिनवटा देवर म अनि बुढो पनि अब भोलि जाने भनेपछि त चापीहरू लानु पर्यो, यता त्यता हेर्नु पर्यो, गर्दाखेरि स्याहारसुर उम्किनु ढिलो हुन्छ नि त भोलि। त्यही भएर साथीहरू त्यही हो भन्दै अब आज चाहिँ म हजुरमा बिदा हुन्छु, फेरि भोलि अर्को भ्लगमा भेट्ने नै छौँ साथीहरू। त्यही हो, अब चाहिँ म गाउँ गएर हजुरमा अर्ग्यानिक भिडियोहरू लिएर आउने नै छु, हेर्दै गर्नु होला है त। Bye bye.